बोलिरहन चाहन्न। छोटो समयमा दुई तीनवटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, हामीले गोर्खाहरूले यो पालि ठुलो उपलब्धि हासिल गर्ने वाला छौँ। आजसम्म बङ्गालमा कुनै पनि मुख्यमन्त्रीले गोर्खाहरूको चिनारीको विषयमा बोलेको थिएन र मुख्यमन्त्री ममता_बनर्जीले हाम्रो गोर्खाहरूको आइडेन्टिटी क्राइसिस जुन हामीले भोगिरहेको छौँ त्यसको विषयमा उहाँले जिम्मेवारी लिनु भएको छ। र यो पालिको भोट गोर्खाहरूको चिनारीको भोट हो। अहिलेसम्म हामीलाई जुन यत्रो आन्दोलन गर्यौँ, यो आन्दोलनको परिणाम हाम्रो जातिले दुःख मात्रै भोग्नु पर्यो। जति पनि आन्दोलनकारीहरू थियो, आन्दोलनमा कुर्सी तगाउने मात्रै थियो। र यस पालिको जुन हामीले यो आन्दोलन गलत तरिकाले गइरहेको छ भनेर हामी यो आन्दोलनको विरोध गर्यौँ, विवाद गर्यौँ। तर हेर्नुहोस्, संसारभरिको गोर्खाहरूले गोर्खाल्यान्ड जहिले पनि उहाँहरूको मनमा हुन्छ, तर गोर्खाहरूको लागि बोलिदिने, गोर्खाहरूलाई सही ढङ्गमा लाने अहिलेसम्म कोही पनि नेतृत्व आइपुगेको थिएन। र यसपालि मुख्यमन्त्री ममता_बनर्जीले एकपल्ट होइन, दुई दुईपल्ट हाम्रो गोर्खाहरूको राष्ट्रिय चिनारीमाथि बोलिदिनु भएको छ। र यो पालि पनि हामी यसपालिको भोटमा पनि हामी चुक्यौँ भने गोर्खाहरू सधैँको लागि चुकेको हुन्छौँ। यसपालिको भोट अमर राई सरलाई जिताउने भोट होइन, यसपालिको भोट गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई जिताउने होइन, यसपालिको भोट तृणमूल कङ्ग्रेसको झन्डालाई जिताउने होइन, यसपालिको भोट गोर्खाको चिनारीको भोट हो। यसैले यसपालि हामी गोर्खाहरू झुक्यौँ भने सधैँभरि हाम्रो सन्तान झुकिएको हुन्छ। यसपालि हामीले भावनामा होइन, दिलले होइन, दिमागले काम गरेको हुन्छ। अझै पनि कालिम्पोङमा तपाईँहरूको कतिपय लिडरहरूले तपाईँहरूलाई झुक्काउने काम गर्दैछ। म आजसम्म कसैको विषयमा पनि, कसैको व्यक्तिगत विषयमा बोलेको छुइनँ, म बोल्नु पनि चाहन्न थिएँ, तर कतिवटा कुरो मैले उजागर गर्नै पर्छ। तपाईँहरूलाई आज पनि झुक्काउने प्रथा गर्दैछ। हाम्रो शुभ प्रधानज्यूले आन्दोलनको कालदेखि नै जब दार्जिलिङ, खरसाङ, कालिम्पोङमा आन्दोलन भइरहेको थियो, उहाँ त्यो प्रथम व्यक्ति यहाँबाट गभर्मेन्टसँग डायलग खोल्ने होइन भने यहाँ हाम्रो मन्त्री हरि विश्वास छ, उहाँलाई प्रेसले आएर सोद्धा हुन्छ। प्रथम व्यक्ति नै यहाँबाट शुभ प्रधान गएको थियो सरकारको डायलगमा। घरि सरकारसँग बात मार्ने, घरि मान्छेलाई झुक्काउने, यो प्रथा बन्द गर्नुपर्छ। लिडरसिप गर्ने हो भने आएर सही ढङ्गमा लिडरसिप गर्नुपर्छ। अस्ति बीजेपीको एमपी कालिम्पोङमा आयो, उहाँलाई नै हत्ता गरेर खदा लगाएर स्टेजमा चढ्नु पर्यो। भोलिपल्ट तुरन्तै अमर राई सरको घरमा फेरि सुभाष सर पुगेको थियो। अमर सरलाई गएर भन्नुभयो, सर म छँदैछु, तपाईँको लागि चिन्ता गर्नु पर्दैन। फेरि पर्सिपल्ट एमपी राई सर यहीँ हुनुहुन्छ, सोध्नुहोस्। सिलगढीमा गएर शुभ प्रधानले भन्यो, 18 तारिकसम्म म चुपचाप बसेर तपाईँलाई भोट भित्रबाट सघाउँछु, 18 बाद म छँदैछु। आज बिहान पनि अमर राई सरको छोरालाई फोन गरेर फेरि म तपाईँहरूलाई सहयोग गर्छु भन्छ। सानो कालिम्पोङमा बसेर लिडरसिप गर्दा सबै कुरो थाहा हुन्छ। तपाईँले लिडरसिप गर्न चाहनुहुन्छ भने खुल्ला मञ्चमा आएर गर्नुहोस्, आफ्नो जनतालाई झुक्काएर आफू बाटा मात्रै गर्नुहोस्। 2007देखि आन्दोलन हेर्नुहोस्, सबैले लिडरसिप गर्यो, सबैको टाउकोमा केस छ, हाम्रो टाउकोमा पनि केस छ। शुभ प्रधानज्यूको टाउकोमा एउटा पनि केस छैन। हेर्नुहोस्, उहाँलाई कहिले पनि आन्दोलन गर्दैन, घरमै सुतेर आन्दोलन गर्यो। यस्तो नेचरले, यस्तो नेतृत्वले कालिम्पोङलाई पार लाउँदैन। यस्तो शुभ प्रधानज्यूलाई रिक्वेस्ट गर्छु म, तपाईँले लिडरसिप गर्नुहुन्छ भने जनतालाई झुक्काउनु हुँदैन, नझुक्काइ गर्नुहोस्। आफ्नो स्वार्थको राजनीति बन्द गर्नुहोस्। यो स्वार्थको राजनीति गर्दा तपाईँहरूले मुखबाट खुसी खोजेको तपाईँको त्यही कारण हो। त्यति बेला पनि तपाईँले मलाई बाचा दिनुभएको थियो, तपाईँहरूको भोट हाम्रो समर्थन हुन्छ भनेर मैले नढाँटिकन खुल्ला मञ्चमा भनेको थिएँ। फेरि भोलिपल्ट झुक्का कस्तो गर्नु। र आज पनि तपाईँहरूलाई यस्तो लिडरहरूले झुक्काउने, सरकारसँग मिलेर तपाईँहरूको भावना खेल्ने कालिम्पोङमा धेरै नेतृत्व छ। हेर्नुहोस्, यस्तो नेतृत्वसँग तपाईँहरू जोगिएर बाँचेर काम गर्नुहोस्, नत्र भने कालिम्पोङवासीको फ्युचर अँध्यारो हुनेछ।
यो पालि कालिम्पोङमा विकासको लहर चलेको छ, कालिम्पोङमा धेरै प्लानिङहरू भएको छ। यो पालिको भोट मैले भने गोर्खाहरूको चिनारीको भोट हो अनि कालिम्पोङको इन्डिभिजुअल व्यक्तिको यो भोटमा धेरै महत्त्व बनिन्छ। र कालिम्पोङको तपाईँहरूले कालिम्पोङलाई प्रोग्रेसिभ कालिम्पोङ बनाउने भोट हो र कालिम्पोङवासीले आफ्नो लागि यो भोट आफ्नो भोट सोचेर हाल्नुपर्छ, कालिम्पोङको विकासको भोट सोचेर हाल्छ। र युनाइटेड कालिम्पोङबाट तपाईँहरू अगाडि बढ्नुहोस्, युनाइटेड कालिम्पोङबाट तपाईँहरू अगाडि बढ्नुहोस्। यो भोटलाई तपाईँहरूले कालिम्पोङवासीको भोट सोचेर हाल्नुहोस्। यस्तो झुक्काउने लिडरहरूदेखि तपाईँहरू होसियारी बस्नुहोस्। र कालिम्पोङवासीलाई सरकारले अहिलेसम्म धेरै हेरिसकेको छ। हेर्नुहोस्, एउटा कुरो झुक्किनु हुँदैन। हामी गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेस एलायन्स हो। हामीलाई एउटा बिमारी रोग हालिदिएको छ, कमलको फुल चाहिँ गोर्खाहरूको फेभरको, यो घाँस फुल चाहिँ गोर्खाहरूको विरोध हो भनेर हेर्नुहोस्। यो बिमारीबाट, यो डिजिजबाट हामी निक्लेको हुनुपर्छ। 10 वर्ष यो कमलको फुलले गोर्खाहरूलाई लट्टाएको छ र फेरि पनि लट्टाउनु आउँदैछ। हामी गोर्खा जनमुक्ति मोर्चा हो, गोर्खा जनमुक्ति मोर्चामै बस्छौँ। यो एलायन्स पार्टनर हाम्रो तृणमूल हो, तृणमूलमा सरकार छ। यस सरकारले हामीलाई अहिलेसम्म गोर्खालाई जुन प्रकारको हामीलाई सहुलियत दिइसकेको छ, हाम्रो उन्नतिमाथि लागिरहेछ। अनि यस तृणमूल कङ्ग्रेसको नेतृत्वले हाम्रो गोर्खाहरूको आइडेन्टिटी परिचयलाई बोलिदिन्छु भन्ने जिम्मा लिनु भएको छ। यसलाई योपालि हामीले भुल गर्नु हुँदैन। र यो पालि पनि हामीले चुक गऱ्यो भने हाम्रो आउने गोर्खा भविष्य सधैँभरि झुक्किनेछ। र तपाईँहरूलाई अन्तमा रिक्वेस्ट गर्छु, यसपालि भावनामा होइन, दिमागले सोचेर कालिम्पोङवासीको लागि, गोर्खा राष्ट्र, गोर्खा चिनारीको लागि अमर राई सरलाई यस घाँसफुलमा भोट हालेर विजय तुल्याइदिनुहुन्छ भन्ने भरोसा राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु।